तपाईँको राजनीतिकरण गरियो नि त हैन।
उहुँ,
जस्तो रविजीले कुनै बेला बाह्र भाइ भनेर चाहिँ अब चिनिएको हो नि त कान्तिपुर पनि।
उहुँ,
अब उहाँ चाहिँ तपाईँको चाहिँ यो सञ्चार उद्यमी हुनुहुन्छ, पत्रकार त होइन होला, तथापि उहाँको त्यो नागरिक कारणले कानुनी रूपको पाटो अर्कै छ, तर राजनीतिक रूपमै तपाईँको चाहिँ अब देशको गोप्य तपाईँको चाहिँ सूचनाहरू पनि तपाईँ चुहावट गर्ने, सप्लाई गर्ने, यी दुइटै हुन्। यदि तपाईँको चाहिँ जो दोषी हो त्यसलाई कारवाही गर्नु पर्यो। जसरी तपाईँको चाहिँ अहिले नागरिकको उसमा तपाईँको चाहिँ कान्तिपुर पब्लिकेसनको अध्यक्ष
उहुँ। नागरिकता विषयमा होइन? हजुर।
जसरी उहाँलाई चाहिँ अहिले हिरासतमा लियो नि, तपाईँको चाहिँ उहाँको चाहिँ त्यो नागरिकता सम्बन्धी के हो त?
उम्, उम्,
दुईवटा नम्बर भयो एउटै व्यक्तिको होइन, अथवा त्यो नम्बरमा दुईजना व्यक्ति भयो, त्यसको त छानबिन गर्न पाइयो नि त राज्यले।
उहुँ।
जो जो अपराध हुन्छ त्यसलाई आफू पावरमा हुँदाखेरि तहस नहस गरिदिने, उठ्नै नदिने, प्रतिशोधको राजनीति जस्तो भयो।
ए ए
यो त राजनीति होइन, राजनीति हो क्या, यो लुटतन्त्र हो।
ए उहुँ,
तपाईँ लोकतन्त्र भनिन्छ नि, लोकतन्त्र कहाँ छ? प्रजातन्त्र कहाँ छ? जनतन्त्र कहाँ छ? हिजो तपाईँको राणा शासनमा पनि राणाहरूलाई त प्रजातन्त्रै थियो त, पञ्चेहरूलाई पञ्चायतकालमा पञ्चेहरूलाई प्रजातन्त्र थियो। अहिले तपाईँको चाहिँ संसदवादीहरू, शीर्ष नेताहरू, तिनका आफन्तहरूलाई त प्रजातन्त्र लोकतन्त्र सबै छन् त, यिनलाई गणतन्त्र पनि छन् त नि।
उम्। त्यही त यो।
अब हामीलाई यदि त्यो करबाट तपाईँ रेमिटान्सबाट हेर्ने भनेदेखि हामीभन्दा सानो मुलुक, हामीभन्दा अविकसित तल्लो अवस्थामा रहेको भुटानले आज तपाईँको उसले कति उन्नति गर्यो, कति छलाङ मारिसक्यो, स्वास्थ्य शिक्षा चाहिँ जनताको छोराछोरीको फ्री गराइदिएछ। नेपालले गर्न सकेछ? तर भिजन क्लियर हुनु पर्यो, मिसन क्लियर हुनु पर्यो, डेस्टिनेसन क्लियर हुनु पर्यो, तब देश बनाउन सकिन्छ।
ए उहुँ,
उहाँहरूको भिजन के छ त? लुट्ने। मिसन के छ त? लुट्ने।
उहुँ,
र तपाईँको डेस्टिनेसन के छ त भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रघाती जनघाती सम्झौताहरू गर्ने, त्योभन्दा बढी देखिएन नि त।
उहुँ, उहुँ।
तपाईँको कम्युनिस्ट कम्तीमा पनि अब जस्तो काङ्ग्रेसहरू त पुँजीवादीहरू हुन्, मिडिया घरान गर्ने व्यापारी हुन्। अब जो चाहिँ पावरमा पुग्छ तिनले गर्ने न हो, देखाउने हो क्या, उसलाई कारवाही गरेको जसो गरेर अरू 11 भाइलाई पनि तर्साउने हो।
ए ए
तिनीहरू पनि मिलेर फेरि यिनलाई पनि भोलि ठिक गर्ने हो। यो त नाटक चलिरहन्छ नि, यस्तै हो।
नाटक चल्छ होइन? हस्।
कानुनी रूपमा त यी दुवैजना चाहिँ जाने हो।
ए
प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिलो कुरो त जुन अहिले संसद अवरोध भइरहेछ, तपाईँको छानबिन समिति बनाउनु पर्यो भनेर, त्यो बनाउनु पर्छ। जनताले बुझ्नु पर्यो नि त। उसले सहकारी चाहिँ तपाईँको चाहिँ डुबेको हो होइन, र त्यो पीडितहरूको चाहिँ माग मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ पर्दैन त।
उहुँ,
दुधको दुध पानीको पानी त बुझाउनु पर्यो, पारदर्शी हुनु पर्यो नि त। अनि यो त लुटेराहरूको नाटक जस्तो भयो।
ए
एकातिर यदि तपाईँको चाहिँ जो दोषी हो त्यसलाई कारवाही गर्नु पर्यो। जसरी तपाईँको चाहिँ अहिले नागरिकको उसमा तपाईँको चाहिँ कान्तिपुर पब्लिकेसनको अध्यक्ष
उहुँ। नागरिकता विषयमा होइन? हजुर।
जसरी उहाँलाई चाहिँ अहिले हिरासतमा लियो नि, तपाईँको चाहिँ उहाँको चाहिँ त्यो नागरिकता सम्बन्धी के हो त?
उम्, उम्,
दुईवटा नम्बर भयो एउटै व्यक्तिको होइन, अथवा त्यो नम्बरमा दुईजना व्यक्ति भयो, त्यसको त छानबिन गर्न पाइयो नि त राज्यले।
उहुँ।
अदालत के हो त? अदालत के को लागि छ?
त्यसलाई पनि राजनीतिसँग साधेका छन् होइन, प्रतिरोध भनेर भनेका छन्। अब नागरिकतामा कैफियत देखियो, दोहोरो नागरिकता छ, दुईवटा नम्बर गरेको। अब यो कानुनी राज्यमा अदालतले पक्राउ पुर्जी दियो, उहाँ चाहिँ होइन धनुषा अदालतमा हाजिरी हुन जानुभएको छ। 3 दिनको म्याद थपेको छ। अब आजसम्म उहाँलाई अनुसन्धान गरेर अब के हुन्छ, पूर्वपक्ष जाने या के गर्ने भन्ने कुरो त एकतिर र आज त्यही विषयलाई लिएर राजनीतिक पूर्वाग्रह साधेर यहाँ चाहिँ यो अहिलेको सरकारलाई नै गठबन्धनलाई असर पर्ने खालको व्यवहार देखिरहेको छ क्या।
अनि यसो हो, यो त तपाईँको राजनीतिकरण गरियो नि त होइन।
उहुँ,
जस्तो रविजीले कुनै बेला बाह्र भाइ भनेर चाहिँ अब चिनिएको हो नि त कान्तिपुर पनि।
उहुँ।
अब उहाँ चाहिँ तपाईँको चाहिँ यो सञ्चार उद्यमी हुनुहुन्छ, पत्रकार त होइन होला, तथापि उहाँको त्यो नागरिक कारणले कानुनी रूपको पाटो अर्कै छ, तर राजनीतिक रूपमै तपाईँको चाहिँ अब देशको गोप्य तपाईँको चाहिँ सूचनाहरू पनि तपाईँ चुहावट गर्ने, सप्लाई गर्ने, यी दुइटै हुन् बाबा। यिनीहरू एउटा तपाईँको चाहिँ तुलोमा राखेर जोख्ने हो भनेदेखि बराबर छन् क्या। कसले कति गर्यो, कसले कति बढी गर्यो, कसले कति घोटाला गरे, कसले कति लुट्न सक्यो, त्यति मात्रै फरक हो। होइन भनेदेखि तपाईँको यिनीहरू कुनैमा तलमाथि छैन। र यिनीहरूले यो जुन कसको शक्ति बढी छ त त्यो प्रतिस्पर्धामा मात्रै देखिएको छ।
ए
एक यो राजनीतिक तपाईँको होइन, यो तपाईँको लुटतन्त्र जस्तो भएको छ।
ए
होइन? अब तपाईँको अहिले सर र तपाईँ कानुनी रूपमा जाने र तपाईँको चाहिँ निष्पक्ष तरिकाले छानबिन गर्ने हो भने यी अहिले देखिएका भएका सबै तपाईँको चाहिँ जेल जाने खालका हुन्, अधिकांश जान्छन्, सबै जान्छन्।
ए पक्ष प्रतिपक्ष सबै।
ए बाबा तपाईँको हेर्नुहोस्, यिनले तपाईँको राष्ट्रघाती सम्झौता गरेरन् कि जस्तो नागरिक विधेयक, नेपाललाई तपाईँको चाहिँ फिजीकरण गर्दै तपाईँको चाहिँ सिक्किमीकरण गरेर तपाईँको सिक्किमीकरण, भुटानीकरण अथवा इन्डियामा बिलाएसम्म यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ त्यो नागरिक विधेयकले चाहिँ ल्याएको हो नि त।
हजुर हजुर।
त्यस्तै गरेर तपाईँको एमसिसी तपाईँको राष्ट्रघाती जनघाती हो भनेर जनताले त्यत्रो विरोध गर्दा पनि तपाईँको चाहिँ त्यो पारित गर्नु भनेको हो, संसदद्वारा पारित गर्नु भनेको राष्ट्रघाती जनघाती हो कि होइन? यिनले पहिल्यै भागभण्डामा खाइसकेका थिए। खाउँ भने दिन नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तो त बनाएको हो नि त यिनले एमसिसी पारित गरेर, होइन?
ए हजुर।
त्यस कारणले यिनीहरू भनेका राष्ट्रघाती जनघाती हुन् भन्ने बेलामा यिनीहरू राष्ट्रवादी भन्छन्। यिनीहरू राष्ट्रवादी होइनन्, राष्ट्रघाती र जनघाती हुन्।
त्यही त अहिले संसदमा देखिरहेको जुन गतिरोध छ नि, अब यो एउटा चाहिँ मूर्त रूपमा अगाडि जानुपर्ने एउटा निष्कर्ष तार्किक होइन, एउटा चाहिँ उस बहसमा जानुपर्ने कुरा हो। जनतासँग जोडिएका मुद्दाहरू छ त्यहाँ होइन, हजारौँको त्यहाँ चाहिँ उनीहरूको लागि बनेका कानुनहरू बन्नुपर्ने कानुनहरू छ, त्यो सबै एकातिर छ। सामान्य चाहिँ आरोप प्रत्यारोपमै संसद अवरोध हुन्छ, सुरु हुन्छ, अवरोध हुन्छ। यसले त नेपाली जनताका आवश्यकताहरू पुरा गर्ने र राष्ट्रलाई अगाडि बढाउने देखिँदैन। अब
यो सबै नाटक हो। मैले भने नि, जनताको माग मुद्दालाई ओझेलमा पार्नुलाई, जनताको इच्छा आकाङ्क्षा चाहना, हिजो तपाईँको चाहिँ भोट माग्दाखेरि तपाईँको चुनावी घोषणापत्रहरू के के थिए त, ती पुरा गरेनन्। र यिनले भोलि बजेट ल्याउँदा पनि जनमुखी विकासमुखी होइन, सस्तो लोकप्रियताको लागि तपाईँको चाहिँ विभिन्न यो गर्छु त्यो गर्छु जस्तो तपाईँको चाहिँ एमालेका शीर्ष नेता अर्थात् भनौँ न अहिले केपी भा नै भनौँ न, उहाँले भने जस्तो घर घरमा तपाईँको चाहिँ ग्यासको पाइपलाइन बिछाइदिन्छौँ, तपाईँको रेल ल्याइदिन्छु, मेट्रो रेल चलाइदिन्छु, तपाईँ पानी जहाँ आउँछ यी भने जस्तै हुन्।
केपी भाले
त्यस्तै खालको प्रकारको त्यही प्रकारको बजेट आउने।
त्यो खालको बजेट आउन अब जम्मा 4 दिन बाँकी छ हेर्नु त, फेरि त्यस्तै खालको भरम त सर्दैन।
यो सबै नाटक हो क्या। उहाँहरूले अब कहाँ कहाँ के के तारतम्य गर्ने छ र तपाईँको नीतिगत र संस्थागत तपाईँको भ्रष्टाचार गर्ने तपाईँको चाहिँ यिनीहरूको नियत भएको हुनाले र त्यो अनुसार नै तपाईँको चाहिँ कानुनी रूपमा चाहिँ तपाईँको ढाकछोप गरेर तपाईँको बन्द कोठामा सम्झौता गर्ने र तपाईँको संसदमा चाहिँ जनताको अगाडि चाहिँ नाटक गर्ने, एउटा कुटे जस्तो अर्को रुएको जस्तो, यी सबै तपाईँको चाहिँ भागबन्डाको लागि मात्रै हो।
ए त्यही त अब केही दिन अगाडि एउटा चाहिँ अनलाइन मिडियाले ल्याएका केही स्टिम अपरेसनका कुराहरू जुन ल्याएको थियो, त्यो कुरा चाहिँ विवाद भयो। त्यसको 2-3 दिनमै अदालतमा गयो त्यो विषयवस्तु।
हजुर,
उहाँहरू त्यहाँ गएर चाहिँ आफ्नो होइन आफ्नो चाहिँ बहस गर्नुपर्ने अवस्था आयो। उहाँले चाहिँ आफ्नो पेशी थामेर आउनु भएको छ र त्यो अहिले त्यो मुद्दा पनि विचाराधीनमै छ है भने तारिखमै छ। अनि यता चाहिँ अहिले कर्पोरेट मिडिया सञ्चालन गरिरहेका कान्तिपुर मिडिया प्रणाली ग्रुपका होइन कैलाश प्रसाद श्रीवा जसरी अहिले चाहिँ यो नागरिकता प्रकरणमा उहाँ चाहिँ अदालतसम्म पुग्नु भएको छ, साहित्यसम्म त उहाँको त्यो प्रक्रिया लिगलै होला, तर आज त्यो मिडिया प्रणालीका विषयमा उसको सम्प्रेषणमा चाहिँ धेरै कर्पोरेट मिडियाहरू लागेको पछाडि देखियो। यहाँ त सोसल मिडिया र कर्पोरेट मिडियाको बिचमै भिन्नता देखियो। कसरी देख्नुहुन्छ यसलाई?
यो यसो हो तपाईँको, यो सबै मैले भने नि, आफू अगाडि बढ्नको लागि जो जो अपराध हुन्छ त्यसलाई आफू पावरमा हुँदाखेरि तहस नहस गरिदिने, उठ्नै नदिने, प्रतिशोधको राजनीति जस्तो भयो।
ए ए
यो त राजनीति होइन, राजनीति हो क्या, यो लुटतन्त्र हो।
ए
तपाईँ लोकतन्त्र भनिन्छ नि, लोकतन्त्र कहाँ छ? प्रजातन्त्र कहाँ छ? जनतन्त्र कहाँ छ? हिजो तपाईँको राणा शासनमा पनि राणाहरूलाई त प्रजातन्त्रै थियो त, पञ्चेहरूलाई पञ्चायतकालमा पञ्चेहरूलाई प्रजातन्त्र थियो। अहिले तपाईँको चाहिँ संसदवादीहरू, शीर्ष नेताहरू, तिनका आफन्तहरूलाई त प्रजातन्त्र लोकतन्त्र सबै छन् त, यिनलाई गणतन्त्र पनि छन् त, तर जनतालाई छैन।
त्यही त एउटा विज्ञताको हिसाबले।
जनता अहिले आधारभूत आवश्यकता घाँस बाँस कपासमै अल्झिरहनु परेको छ। घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, यो त तपाईँको सरकारले उपलब्ध गराउनु पर्ने हो नि त।
त्यही त तपाईँ एउटा विज्ञ व्यक्तित्व हो होइन।
र यो अर्को कुरो, तपाईँ पार्टी तपाईँको त कुनै पनि पार्टी बनाउनुको लागि, बन्नको लागि तपाईँ भिजन क्लियर हुनु पर्यो, मिसन क्लियर हुनु पर्यो, उसको डेस्टिनेसन क्लियर हुनु पर्यो नि त। यो देख्नुभएको छ त। नेताहरूमा तपाईँको चाहिँ तपाईँको इमान्दारी हुनु पर्यो, अनि तपाईँको चाहिँ नैतिकवान हुनु पर्यो, त्यो देख्नुभएको छ।
तर यी पार्टीहरूले त एकै एकै खालको चाहिँ एजेन्डाहरू त ल्याएका छन् नि, जनतालाई समेट्ने खालका नाराहरू सहितका एकै एकै खालका चाहिँ नारा एजेन्डाहरू ल्याएका छन्, जनता समर्पित ती नाराहरू छन् भनेर चाहिँ भोट पनि लिएका छन्। त्यो त जनता झुकेका हुन् त त्यसो भए।
अनि अवश्य नि उहाँहरू त जस्तो कि पण्डितले जस्तो, जजमानीले जस्तो बराङ फलागेका छन्, घोषणापत्रहरू बनाएका छन्। त्यो घोषणापत्रमा कुन चाहिँ पुरा भएको छ त? यी त भ्रमजीवीहरू हुन्, यी पराजीवीहरू हुन्, यिनीहरू भनेको सेतो हात्ती हो नेपाली जनताको लागि।
विश्व सर, तपाईँ यो गणतन्त्र स्थापना गर्नलाई यहाँको महत्त्वपूर्ण योगदान पनि छ होइन?
हजुर हजुर,
आजका दिनमा तपाईँले यो लोकतन्त्र गणतन्त्रको एउटा चाहिँ आरोप या त यसलाई चाहिँ अलिकति नकारात्मक रूपमा चाहिँ विश्लेषण गर्नुभयो भन्ने जस्तो लाग्यो क्या हामीलाई।
होइन मैले त सच्याउनुको लागि अझ तपाईँको चाहिँ फुल डेमोक्रेसी, डाइरेक्ट डेमोक्रेसी हुनुपर्छ भनेको हो।
ए कस्तो हो त्यो फुल डेमोक्रेसी भनेको?
तपाईँको चाहिँ जनताले अनुभूत, यहाँ सुन्नु न, जनताले अनुभूत गर्न पाउनु पर्यो नि त। कानुनी राज्य जस्तो हुनु पर्यो, सुशासन हुनु पर्यो, सुशासनभित्र तपाईँ जिम्मेवारी हुन्छ, तपाईँको त्यस्तै गरेर तपाईँको चाहिँ पारदर्शिता हुन्छ, होइन?
अहिलेको यो गठबन्धनको पारदर्शिता देखिएन?
कहाँ छ त गठबन्धन? त तपाईँको लुट्नको लागि गठबन्धन भएको छ, चुनाव जित्ने जसरी पनि। यो त अर्थतन्त्र हो,
तपाईँलाई थाहा छ नि, तपाईँको संसदको 2/3 नपुर्याइकन चाहिँ सरकार चलाउन नमिल्ने कारणले चाहिँ गठबन्धन भयो।
यो त तपाईँको जस्तो गणतन्त्रको कुरा गर्नु भने म गणतन्त्रको विरोध होइन, म त अझ जनताको गणतन्त्र हुनुपर्छ, जनताले अनुभूत गर्नुपर्छ।
तपाईँले त अर्कै संज्ञा लाउनु भयो।
यो त नेताले मात्रै, तिनका कार्यकर्ताले मात्रै, तिनका आफन्तहरूले मात्रै तपाईँको चाहिँ अनुभूत गरिरहेछ गणतन्त्र राम्रो छ भनेर, जनताले कहाँ चाहिँ गरिरहेछ? तर यसको विरुद्ध यो होइन कि तपाईँको यसको चाहिँ वैकल्पिक अर्को छ भनेर।
ए
अर्को त तपाईँको जनताको गणतन्त्र हुनु पर्यो, जन तपाईँको चाहिँ लोकतन्त्र हुनु पर्यो। जनताले अनुभूत गर्नु पर्यो। लोकतन्त्र भने के त? जनताले जनताद्वारा जनताको लागि गर्ने शासन प्रणालीलाई भनिन्छ नि त।
अनि गरेका छैनन्, देख्नु भएन? अहिले स्थानीय तहदेखि केन्द्रीय तहसम्म 3 तह छुट्याइएको छ, प्रदेश तह छ, स्थानीय तह छ, केन्द्रीय तह छ। स्थानीय तहमा स्थानीय निकायहरूदेखि लिएर हरेक क्षेत्रलाई त्यहाँ बाँडेको छ। तपाईँको प्रदेश तहमा त्यसै गरी छुट्याइएको छ, केन्द्रीय तहमा त्यसरी छुट्याएको छ। यो त राम्रो हो एक किसिमले भनिरहेका छन् नि त।
होइन, त्यो त छुट्यायो राम्रो हो, तर त्यहाँ जति पनि जनप्रतिनिधिहरू छन् नि, कस्ता खालका जनप्रतिनिधि छन् त? तपाईँको मन्त्रीमण्डल गठन गर्दाखेरि यही तपाईँको व्यवस्थित शक्ति पृथकीकरणको कुरा आउँछ क्या।
ए
हेर्नुहोस्, मिडिया साथीहरूले के बुझ्नु पऱ्यो भने शक्ति पृथकीकरण भनेको के त? अलग अलग होइन, कार्यपालिका अलग, न्यायपालिका अलग, तपाईँको चाहिँ व्यवस्थापिका अलग हो।
व्यवस्थापिका।
त्यो व्यवस्थापिका जो संसद छ नि, उही तपाईँको मन्त्रीमण्डलमा गएको छ, कार्यपालिकामा गएको छ।
हजुर हजुर। ए
त्यस्तै यिनीहरूले पाउने हो भने त तपाईँको न्यायपालिकामा पनि न्यायाधीश भएर चाहिँ जान्थे यी सांसदहरू।
ए
त्यो भन्न खोजेको क्या, अलग अलग हुनु पर्यो। र तपाईँको मन्त्रीमण्डलमा यी तपाईँको चाहिँ जनताको प्रतिनिधि भनेर गएका छन् नि यी सांसदहरू, यिनीहरू नभएर विषय विज्ञ, क्षेत्रगत विज्ञ, जातिगत विज्ञ, विभिन्न विज्ञहरूलाई चाहिँ तपाईँको मन्त्रीमण्डलमा सामेल गर्नु पर्यो।
हजुर।
त्यो खालको व्यवस्था हुनु पर्यो भने त।
ए त्यो खालको व्यवस्था भयो भने जनताले एउटा चाहिँ सुविधाको अनुभूति गर्छन्।
किनभने त्यहाँ तपाईँको जस्तो मन्त्रीमा कारबाही पऱ्यो भने उसको सांसद त जाँदैन, ऊ त फेरि यहाँ व्यवस्थापिकामा त फर्किने भयो, उसले त तपाईँको सत्ता पनि चलाउने, भत्ता पनि पचाउने भए।
फर्किनु।
जनताले तिरेको करबाट सञ्चालन गरेको हो नि त यो सरकार अथवा कर्मचारी अथवा तपाईँको चाहिँ यी जति पनि कर्मचारीहरू, सेना प्रहरीहरू, यी जनताको करबाट चाहिँ चलेको होइन र यी नेता नै चलेका छन्। आज तपाईँको नेताहरू चाहिँ तपाईँको तलब भत्तामा गएका छन्, जनताका सेवक भएका छन् यिनीहरू, यिनीहरू सेवक होइन नि त। तपाईँको कुनै पनि पार्टीको नेता, कार्यकर्ता अथवा सांसद अथवा जनताको प्रतिनिधि भनेको त देशको सिपाही हो नि त, जनताको सेवक हो। यिनीहरू सेवक नभएर मालिक भएर बसिरहेछ, जनतालाई मालिक भनेको छ।
ए
अब तपाईँलाई म भन्छु, जनता मालिक हो भनेदेखि मालिक चाहिँ सार्वजनिक बस पनि चढ्न गाह्रो छ, टेम्पू चढ्न गाह्रो छ, बाइको चढ्न गाह्रो छ, होइन?
गाह्रो छ।
अब यिनीहरू नोकर भन्नेहरू, सेवक भन्नेहरू चाहिँ करोडौँको गाडी चढेर हिँडेका छन् त, अनि तिनीहरू सेवक हो? यी व्यापारी जस्तो, ठुलो घरानाको जस्तो, तपाईँको चाहिँ विनोद चौधरी गोल्छाहरूभन्दा पनि माथिल्लो लेभलमा चाहिँ तपाईँको चाहिँ गएर तपाईँको चाहिँ कर्मचारी र नेताहरू चाहिँ करोडौँको, कोही 8 करोडको रे, कोही 16 करोडको रे, कोही 18 करोडको रे। राष्ट्रपति भनेको पनि त तपाईँको जनताको सेवक होइन?
जनताकै सेवा
अनि तिनले चाहिँ 18 करोडको चाहिँ गाडी चढ्नुपर्छ, 2 अरबको हेलिकप्टर किन्नुपर्छ र तपाईँको करोडौँको चाहिँ तपाईँको कार्पेट किन्नुपर्छ र।
नेपाल कस्तो अवस्थामा छ?
त्यस्ता यस्ता त्रुटिहरू देखिएका छन् होइन यो व्यवस्थामा।
नेपाल तपाईँको चाहिँ अहिले दक्षिण एसियामा नम्बर 1 तपाईँको चाहिँ गरिब राष्ट्रमा चाहिँ दर्जिएको छ।
हजुर, त्यही त आज एउटा जेडिबिसीको एउटा रिपोर्ट आयो होइन, आज नेपालीले आजका दिनमा के प्रति व्यक्ति ऋण चाहिँ 82,000 रे, हेर्नुहोस् है।
हजुर, त्योभन्दा बढी पनि होला, 82,000।
अनि आन्तरिक ऋण 12 खर्ब, के अरे आन्तरिक ऋण 11 खर्ब, 12 खर्ब बाह्य ऋण है।
हजुर,
अनि त्यसरी चाहिँ 23 खर्ब ऋण अहिले नेपाली जनताले चाहिँ भोगी अहिले चाहिँ बेहोरिरहेको अवस्था रहेछ कि
भर्खरै जन्मिँदै गरेको बच्चाले पनि उसको टाउकोमा छ त्यत्रो ऋण, होइन? यो त कसले गर्दा त? सरकारले गर्दा हो नि त। सरकार भनेको जनताको अभिभावक हो कि होइन?
सरकारले भन्दा यी नेताहरूले, दलीय नेताहरूले जुन प्रविधि गरे, हजुर
र त सरकारमा जाने त यिनै नै हो। आज तपाईँको जो प्रतिपक्षमा छ नि, भोलि सरकारमा जाने यिनै हुन्।
हामीले यो कुरा देखायौँ भने त उहाँहरूले के हुनुहुन्छ, आज देख्नु भएन देशका लागि हामी कति समर्पित छौँ, कति स्थानमा बाटोघाटो हरेक कुरो विकास निकासका कुराहरू भएको छ।
यिनले के चाहिँ गरेछ?
आज यो यत्रो तपाईँले देख्नुहुन्न, अहिले चाहिँ ऋण बोकाको कुरा देख्नुहुन्छ भन्नु।
त्यो आंशिक रूपमा गरेछ। हेर्नुहोस्, जस्तो 1 अरबको बजेट छ भने यिनले धेरै गर्यो भने 50 लाखको गर्छ, अरू सबै झम गरिरहेछन्, हो कि होइन? तपाईँ हामीले देखेको हो कि होइन? बाटोघाटोको स्थिति हेर्नुहोस् न, तपाईँको यहाँ रेमिटान्सबाट चलिरहेछ, जनताको करबाट चलिरहेछ। अहिले हरेक ठाउँमा हामीले हरेक चिजमा कर तिरेका छौँ, त्यो तिरे बाबत हामीले के पायौँ त? र अर्को कुरो, तपाईँको त त्यो कर तिरेका छौँ नि, अब हामीलाई यदि त्यो करबाट तपाईँ रेमिटान्सबाट हेर्ने भनेदेखि हामीभन्दा सानो मुलुक, हामीभन्दा अविकसित तल्लो अवस्थामा रहेको भुटानले आज तपाईँको उसले कति उन्नति गर्यो, कति छलाङ मारिसक्यो, स्वास्थ्य शिक्षा चाहिँ जनताको छोराछोरीको फ्री गराइदिएछ। नेपालले गर्न सकेको छ? जस्तो मैले तपाईँको चाहिँ 2080 चैत 8 गते यो सरकारलाई 11 लाख 25,000 बराबरको चाहिँ तपाईँको चाहिँ ट्याक्स तिरेको छु, लाभ कर।
ए
तर म अहिले बिरामी भयो भने कुनै कसैले मलाई सिफारिस दिँदैन, कुनै मन्त्रालयले मलाई चाहिँ।
दिँदैन। तपाईँ कहाँ, तपाईँ अगाडि आउनलाई हामीले पनि 5% ट्याक्स तिरेका छौँ नि त।
अनि ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो ट्याक्स तिरे बापत हामीले के पाएका छौँ त? हामीले केही पनि पाएका छैनौँ।
त्यो सोच्यो भने त यो व्यवस्थाभित्र कमजोरी कमजोरी होइन, समस्यै समस्या रहन्छन् देवराज सर होइन।
हो, हिजो हामी सोध्थ्यौँ यो देशले हामीलाई के दियो भन्दा हामीले के दियौँ भन्ने सोध्थ्यौँ।
अब तपाईँ एउटा चाहिँ नेपालको एउटा पोलिटिकल साइन्सबाट मास्टर गरेको व्यक्ति हुनुहुन्छ। अब आफ्नो चाहिँ तपाईँको यता शेर्पा कल्चरबाट पनि तपाईँको लामाबाट पनि त होइन अब थेसिस लेखिरहनु भएको छ भने तपाईँको एउटा चाहिँ अनुभवका कारण, अनुभवका आधारले हेर्ने हो भने नेपाली राजनीतिलाई त तपाईँले अहिलेको यो व्यवस्थालाई त तपाईँले कतैबाट पनि सकारात्मक ढङ्गले तपाईँले चाहिँ यसको धारणा राख्नु भएन।
PhD गर्दै गरेको।
अब यो भित्र चाहिँ यसलाई संरक्षण अथवा यसलाई चाहिँ समर्थन गर्ने कुरा, यसलाई चाहिँ अब सुधार्ने कुरा होइन, यो पक्षतिर जाउँला। यो एउटा कुरो तपाईँ जतिखेर संविधान सभा विघटन हुने बेला तपाईँले यी संसदहरूको विरुद्धमा तपाईँ आउनुभयो नि एउटा आक्रोश ल्याएर, त्यो आक्रोश, त्यो भडास के थियो त्यो आज खोलिदिनुहोस् न जनतालाई।
हजुर, यस्तो थियो, त्यसमा चारवटा कुरा थियो। जस्तो हामीले बगरमल बमकाण्ड भनेर चिनिन्छ, त्यसमा चाहिँ त्योभन्दा अगाडि चाहिँ 24 घन्टामा 42 ठाउँ बम राख्यौँ, विस्फोट भयो होइन। त्यसमा हामीले कारवाही पनि भोग्यौँ, आयौँ र पनि सुध्रेन होइन।
ए ए
त्यो बेला चाहिँ तपाईँको स्थानीय सरकार थिएन, अनि सचिवहरूले चलाउँथ्यो। सचिवहरूले चाहिँ तपाईँको चाहिँ एउटै सचिवले 3वटासम्म चाहिँ गाविस हेर्नु पर्थ्यो, नगरपालिका हेर्नु पर्थ्यो।
ए ए ए हजुर
अनि त्यसले चाहिँ व्यापक रूपमा चाहिँ घोटाला गर्थ्यो क्या। ती सचिवहरूले चाहिँ तपाईँको चाहिँ 2-4 वर्षमै काठमाडौँमा जग्गा किन्ने, घर बनाउनेसम्म भएको थियो।
हजुर
कहाँबाट आयो त आयस्रोत देखाउनु पऱ्यो नि त।
ए ए ए
एक त्यो त घोटाला गरेको, त्यो नगर्नुहोस् भन्ने विरोधमा हामीले चाहिँ तपाईँको 24 घन्टामा 42 ठाउँ बम पड्काएर चाहिँ तपाईँको चाहिँ विरोध गऱ्यौँ, जनविद्रोह गऱ्यौँ।
ए त्यति बेला त विप्लव समूहले गरेको भनेर भनिरहेका थिए त जनताले, विप्लव समूहले गर्यो।
जनविद्रोह त जनताको अधिकार हो नि त। हजुर, होइन होइन, विप्लव समूहले होइन, त्यो तपाईँको चाहिँ 2066-67 सालतिर संयुक्त जाति मुक्ति मोर्चा नेपालले गरेको हो नि त, होइन, हामीले नै गरेको थियौँ।
ए त्यसको नेतृत्व तपाईँले गर्नुभएको थियो त्यति बेला?
अनि त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने त्यस पछाडि म तपाईँको चाहिँ लगभग 1.5 वर्ष जस्तो जेल बसेँ आएँ र पनि उहाँहरू सचिनु भएन, व्यापक रूपमा भ्रष्टाचार भयो।
ए पछि के भयो, त्यसको परिणाम के आयो? ए
यो सरकारी निकायहरू, आयोग, तपाईँको चाहिँ यो तपाईँको निगमहरू होइन, यहाँ चाहिँ व्यापक मात्रै त्यहाँ मात्रै नभएर तपाईँको अदालतमा पनि तपाईँ भ्रष्टाचार मौलाउन थालिसकेको थियो।
ए केही हदमा तपाईँहरूले कन्ट्रोल गर्नुभयो।
त्यसलाई तपाईँको चाहिँ कन्ट्रोल गर्नको लागि जस्तो गाविस सचिवहरू चाहिँ अलिक कन्ट्रोल भइसकेको थियो, होइन, तपाईँको यो चुरे दोहन पनि अलि निकै कम्फर्टेबल भएको थियो।
ए।
यो जङ्गलमा तपाईँको चाहिँ यो रुख फडानी गर्ने, गिन्डाहरू ओसार्ने, त्यो चाहिँ हामीले भिजुअल बनाएरै अख्तियारमा 1150 होला दर्ता नम्बर, त्यहाँ दर्ता गऱ्यौँ।
ए।
एबी न्युजलाई दियौँ, कान्तिपुरलाई दियौँ, हामीले खिचेको भिजुअलहरू, फोटोहरू। त्यो उहाँहरूले हाम्रो नाम लिनु भएन, उहाँहरूले आफ्नै तरिकाले प्रसारण गर्नुभयो, आफूले नै श्रेय लिनुभयो।
के तपाईँहरूलाई हजुर।
तथापि हामीले त्यसको विरोध पनि गऱ्यौँ न, हामीले गरेको हो भन्यौँ न पनि, तथापि हामीले दिएको हो नि त।
ए। ए।
पछि उहाँहरूले खिच्नुभयो होला, भिन्दै कुरो, छायाङ्कन गर्नुभयो होला।
ए तपाईँहरूले ए ए।
तथापि त्यति गर्दा पनि नभइसकेपछि, उहाँहरू नसोचेपछि हामीले त्यो बेला तत्कालीन प्रधानमन्त्री बाबुरामजीले कुनै एउटा कार्यक्रममा इन्डियालाई खुसी बनाउनुको लागि Nepal will be merge in India भनिदिनु भयो, एक भनिदिनु भयो।
भनिदिनु भयो।
अब नेपालै तपाईँको इन्डियाकोमा चाहिँ बिलाएको कुरा आयो, त्यसमा हामीलाई सहने कुरा आएन।
ए। ए।
हामी धेरैपल्ट उहाँसँग छलफल गऱ्यौँ, बहस गऱ्यौँ, उहाँहरूको चित्तबुद्धो तपाईँको चाहिँ जवाब आएन। अरू कुरो तपाईँको त्यहाँ चाहिँ कम्तीमा आदिवासी जनजाति भनेर चिनिने यहाँका भूमिपुत्र, मूलनिवासी, दलितहरू, अल्पसङ्ख्यक मुस्लिमहरू, तपाईँको चाहिँ मधेस मूलका चाहिँ साथीहरू अथवा मधेसी समुदायहरू, अनि त्यस्तै तपाईँको चाहिँ सीमाङ्कितहरूको चाहिँ हक अधिकार कम्तीमा पनि तपाईँको चाहिँ 75% चाहिँ तपाईँको चाहिँ सुनिश्चित हुनेवाला थियो। अब त्यही संविधान सभा चाहिँ भङ्ग हुनेवाला थियो, एकदम निश्चित थियो भङ्ग हुने।
ए। ए।
मैले त पहिल्यै बोलेको थिएँ यो संविधान सभा भङ्ग हुन्छ होइन भनेर मैले चाहिँ सार्वजनिक रूपमै बोलेको थिएँ।
ए।
त्यस्तो भएको देखेर त्यो चाहिँ नहोस् है, कम्तीमा तपाईँको चाहिँ जनताको अधिकार सुनिश्चित हुने थलो हो होइन संविधान सभा भनेको, त्यो भङ्ग हुनु हुँदैन। र अर्को कुरो चाहिँ तपाईँको चौथो चाहिँ भनेको चाहिँ यो तपाईँको आयल निगमले चाहिँ तपाईँ महिनामै 2-3 पल्ट चाहिँ इन्धनको भाउ बढाउने र नेपाली जनताको ढाड सेक्ने काम गरेको थियो।
बढाउने। त्यति बेला तपाईँहरूले खबरदारी गर्दाखेरि 80-90 रुपियाँ थियो होइन?
अर्को भनेको हजुर तपाईँको 120सम्म पुग्यो नि त।
ए।
जबकि त्यो बेला भनेको चाहिँ हाम्रो रिसर्चले अथवा कान्तिपुरकै तपाईँको चाहिँ उसमा हेर्ने हो भने, पत्रिकामा हेर्ने हो भनेदेखि 1 लिटरको 37 रुपियाँ 40 पैसा पर्थ्यो लिटरको।
त्यति बेला 67 सालमा।
त्यति बेला त्यो चाहिँ त्यो बेला चाहिँ तपाईँको त्यति पर्थ्यो 68मा, त्यति पर्थ्यो भनेदेखि तर 120मा पनि तपाईँको चाहिँ लाइन लाग्नु पर्थ्यो, यहाँ चाहिँ तपाईँको चाहिँ ब्ल्याकमा किन्नु पर्थ्यो पेट्रोलहरू।
हजुर। ए। ए।
त्यस कारणले गर्दा त्यो नहोस्। र अनि त्यहाँदेखि अर्को भनेको चाहिँ अदालतमा व्यापक रूपमा भ्रष्टाचार बढिरहेको थियो। त्यो मात्रै नभएर तपाईँको सरकारी सबै निगमहरूमा, सङ्घ संस्थाहरूमा चाहिँ बढिरहेको हुनाले त्यसलाई चाहिँ रोक्नको लागि हामीले बगरमल स्थित आयल निगम र तपाईँको चाहिँ अदालतको बिचमा चाहिँ बम राखिदिउँ। राख्ने बित्तिकै तपाईँको चाहिँ मैले चाहिँ सगरमाथा टेलिभिजन एबिसीहरूलाई मैले खबर गर्दै फ्ल्यास न्युजमा दिनुहोस् भने र एबी न्युजलाई पनि मैले खबर गरेकै हो।
ए सगरमाथा एबी न्युजहरूलाई यहाँले खबर दिनुभयो।
अनि त्यस पछाडि तपाईँको सुरक्षाकर्मीहरूलाई पनि मैले खबर गरेकै हो, किनभने त्यहाँ मानवीय क्षति हुनसक्छ। हाम्रो उद्देश्य भनेको विशुद्ध मानवीय क्षति र भौतिक क्षति नहोस् र यो चेतावनी स्वरूप सरकारको चाहिँ तपाईँको चाहिँ यी चाहिँ तपाईँ ठुला पार्टीका नेताहरूको चाहिँ यी बन्द भएको काम चाहिँ खुल्ला होस् र जनताको माग मुद्दालाई सुनाइ गरोस् भन्ने तरिकाले राख्दाखेरि भुलवश तपाईँको चाहिँ एक चाहिँ मिडियाले तपाईँको चाहिँ फ्ल्यास न्युजमा राख्दैन, अरू कुरो सुरक्षाकर्मीहरूले तपाईँको डेन्जर जोन भनेर चाहिँ तपाईँको बार्दैन। त्यो नबारेको कारणले गर्दा तिनजना त्यहाँ तपाईँको चाहिँ व्यक्तिहरू त्यो जुन तपाईँको विनिता प्रधान भन्ने त्यो जसले सहकारी डुबाइरहेको थियो तिनलाई चाहिँ सिङ्गापुरबाट चाहिँ पक्रेर ल्याएको थियो।
ए अनि त्यति बेला तपाईँले त्यो जुन हजुर। ए।
तिन चाहिँ तपाईँको चाहिँ राजा वीरेन्द्रको चाहिँ हेलिकप्टरको क्याप्टनको छोरी भन्थ्यो के प्रधानको होइन।
ए ए हजुर हजुर।
अनि तिनलाई चाहिँ तपाईँको चाहिँ जेलमा जानुभन्दा तपाईँको 65 रोपनी जग्गा चाहिएको हुनाले ती तिनजना तामाङले चाहिँ जग्गा ल्याएर आउने क्रममा त्यो पनि बिचौलेहरूले अब अलिक ढिलो गरेको हुनाले त्यसरी चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो बम विस्फोटमा पर्नुभयो, बित्नुभयो।
ए बित्नुभयो।
हामीले अनि पार्टीको हिसाबले म व्यक्तिगत रूपमा पनि मैले धेरैपल्ट चाहिँ माफी मागेँ, क्षमा याचना गरेँ।
ए। ए।
अनि त्यसो गरेपछि तपाईँको चाहिँ के भयो भनेदेखि म पछि चाहिँ तपाईँको अब मैले नगरे तापनि म त झापामा थिएँ होइन, मैले नगरे तापनि पार्टीले गरेको चाहिँ हो भनेर स्वीकारिसकेपछि पछि 4 महिना पछाडि मलाई पक्रेर जेल हाल्यो। म 7 वर्ष 8 महिना र पहिलाको 1.5 वर्ष गर्दाखेरि लगभग हजुर
त्यो घटना हुँदा तपाईँ झापामा हुनुहुन्थ्यो होइन? त्यो समयभन्दा अगाडिदेखि तपाईँ झापामा हुनुहुन्थ्यो त्यति बेला?
झापामा थिएँ हजुर, भाइको बिहे थियो, त्यो बिहे कार्यक्रममा गएको थिएँ।
झापामा। ए ए
अनि त्यसरी पक्राउ भएपछि म 7 वर्ष 8 महिना र पहिलाको पटक पटक गर्दाखेरि तपाईँ 9.5 वर्ष त जेल जीवनै बिताएर आएको छु नि।
ए 9.5 वर्ष नेपाली राजनीतिका लागि, नेपाली जनताका लागि यहाँले चाहिँ, देश र जनताका लागि चाहिँ यहाँले होइन साढे कति वर्ष?
जनताको लागि, देश र जनताको लागि 9.5 वर्ष मैले भनेकै थिएँ।
9.5 वर्ष। हजुर।
यदि देशले रगत माग्छ भनेदेखि गोपाल योन्जनले गाउनुभएको छ नि, मलाई बलि चढाउनु भनेर म आफ्नै लासको कफन बाँधेर चाहिँ सृजनशील क्रान्तिकारी भएर चाहिँ म चाहिँ फिल्डमै उत्रिएको व्यक्ति हो नि त।
हजुर। ए फिल्ममा उत्रिनुभयो, देश र जनताका लागि 9.5 वर्ष जेल बस्नुभयो होइन भने यहाँको then त यो राष्ट्रका लागि त महत्त्वपूर्ण छ भने अब अहिले जुन नेपाली राजनीतिमा जुन खालको एउटा दरार उत्पन्न भएको छ नि, यो सङ्कट के, यो सङ्कटको घडीलाई चाहिँ अब यी नेताहरूले कसरी चिन्नु पर्ला, कसरी देश र जनतालाई खुसी बनाउनु पर्ला, त्यतातिर जाउँ त अलिकति।
हजुर, बस्यो, थोर बहुत छ। हजुर, कम्तीमा उहाँहरूले म के भन्छु भने आफ्नो आफ्नो सिद्धान्त छ।
हजुर।
कम्युनिस्ट पार्टीको आफ्नै सिद्धान्त छ, काङ्ग्रेस पार्टीको आफ्नै सिद्धान्त छ, होइन, अन्य पार्टीको आफ्नो आफ्नै सिद्धान्त होला।
ए
तर भिजन क्लियर हुनु पर्यो, मिसन क्लियर हुनु पर्यो, डेस्टिनेसन क्लियर हुनु पर्यो, तब देश बनाउन सकिन्छ।
ए
उहाँहरूको भिजन के छ त? लुट्ने। मिसन के छ त? लुट्ने। र तपाईँको डेस्टिनेसन के छ त भन्दाखेरि तपाईँको चाहिँ राष्ट्रघाती जनघाती सम्झौताहरू गर्ने। त्योभन्दा बढी देखिएन नि त। तपाईँको कम्युनिस्ट कम्तीमा पनि अब जस्तो काङ्ग्रेसहरू त पुँजीवादीहरू हुन् होइन, यी राप्रपाहरू, यी राजावादीहरू अथवा भनौँ अरू पार्टीहरू, कमसेकम कम्युनिस्ट पार्टी भनेको त निम्न वर्ग सर्वहारा वर्गको लागि चाहिँ सर्वम बनाउने हो नि त, यिनको जीवनस्तर उठाउने हो नि त, देश विकास गर्ने हो नि त।
सर्वम बनाउने सकभर त राष्ट्र जनताले तिरेको करबाट उनीहरूले सेवा शुल्क नलिने पनि हो।
मार्क्सले तपाईँको चाहिँ कार्ल मार्क्सले त्यसै तपाईँको चाहिँ त्यो तपाईँको समाजवाद साम्यवाद भनेर चाहिँ थ्योरीहरू ल्याएको होइन नि त।
ए
तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको यो तपाईँको अतिरिक्त मूल्यको कुराहरू हुन्छन्। अहिले अब त्यसकै विरुद्धमा त्यो उहाँहरूको तपाईँको कार्ल मार्क्स भयो अथवा स्टालिन भयो, के अरे यो एङ्गेल्स भयो, तपाईँको चाहिँ लेनिन भयो, स्टालिन भयो, माओ भयो, अथवा तपाईँको चाहिँ यता चाहिँ फिडेल कास्ट्रोहरू हो, होचिमिनहरूको जुन खालको उहाँहरू चाहिँ व्यावहारिकमा जानुभयो नि, तर यहाँ चाहिँ व्यावहारिकमा जानु भएन, झन्डा मात्रै उहाँको भयो कम्युनिस्ट।
ए ए कम्युनिस्ट।
अनि तपाईँको उहाँहरू पनि तपाईँको चाहिँ अहिले काङ्ग्रेससँगै मिलेर काङ्ग्रेसभन्दा नि अगाडि बढेर तपाईँको चाहिँ बिचौलिया र दलाल पुँजीवादमा चाहिँ उहाँहरू फस्नुभयो र उहाँहरू सबै सञ्चालित हुन्। यी पश्चिममा र तपाईँको चाहिँ यी दक्षिणबाट चाहिँ यिनीहरू सञ्चालित भएर रोबोट जस्तो मात्रै हो।
ए ए विदेशी नारा आज जसरी नेपालमा एउटा होइन, हजुर,
यो को प्रधानमन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, को उप प्रधानमन्त्री, कसलाई के दिने, यो सबै तपाईँको डिजाइनमा हुन्छ, अनसिन पावरबाट हुन्छ।
त्यो हिजोका दिनमा विदेशी नारा जसरी नेपालमा ल्याए त्यो मिसन, त्यो भिजन, त्यो जनतालाई विकास निकास दिने माध्यम थियो, तर आज त्यो गलत साबित भयो होइन।
त्यो त भर्याङ बनाउनु न थियो बाबा। त्यस कारणले यो पार्टी रहन्जेलसम्म नयाँ साँच्चै यो देशको विकास गर्ने र जनताको जीवनस्तर उठाउने खालको पार्टी नबन्जेलसम्म यो पुरानोबाट हुँदैनन्। तथापि हामीले सोचिनुहोस् है, यो गणतन्त्रलाई सुदृढीकरण गरेर लानुपर्छ, अझ जनताको गणतन्त्र बनाउनुपर्छ। र त्यसो गर्नको लागि तपाईँको चाहिँ यहाँका चाहिँ विविध जात जाति 142वटा जात जाति छ, 123वटा भाषाभाषी छ, यिनलाई पनि समेटेर तपाईँको चाहिँ बहुपहिचानको आधारमा प्रदेशहरू निर्माण गरौँ। त्यस्तै गरेर तपाईँको चाहिँ राज्यको हरेक अङ्गमा जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक प्रतिनिधि तपाईँको स्थापित गराएको खण्डमा सबले हाम्रो नेपाल हामी नेपाली भन्न चाहिँ पाउनेछ। र अर्को कुरो तपाईँको त्यसको विधि र प्रक्रिया पनि छन्। अब जस्तो निर्वाचन प्रणाली भयो, निर्वाचन प्रणाली तपाईँको चाहिँ कि प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ, होइन भनेदेखि हाम्रो माग त अझ जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ।
ए
यो भनेको तपाईँको अल्पतन्त्र हो। हेर्नुहोस् है, 50,000 मत खस्यो भनेदेखि त्यो मतमा जित्ने भनेको 25,000 समथिङले जित्नु पर्थ्यो नि त, तर यहाँ त 10,000 11,000ले जित्छ।
अल्पतन्त्र, हजुर हजुर, पर्थ्यो, जित्छ होइन, त्यो खुला प्रतिस्पर्धा भयो, धेरैले त्यहाँ चाहिँ आफ्नो उम्मेदवारी दिए, त्यो कारणले पनि होला।
अब 50,000मा एकछिन एकैछिन, ए बाबा बहुमत भनेको त आधाभन्दा बढी होइन र? बहुमत भनेको के त? आधाभन्दा बढी हो कि होइन बहुमत? 10जनामा तपाईँको 6जना बहुमत हो नि त, 9जनामा 5जना बहुमत हो कि होइन?
हो
बहुमतले जित्यो भनेको त के त? त्यस कारणले गर्दाखेरि यो त अल्पतन्त्र हो।
भनेपछि अहिले हजुर
25,000 समथिङ मतले जित्नुपर्ने 50,000 झरेकोमा यहाँ 11,000ले जित्यो मानौँ।
ए
अब तपाईँको 39,000 चाहिँ प्रतिपक्षमा अनि 11,000 चाहिँ सरकारमा हुन्छ र? यो कहाँ छ यार?
गलत छ यो।
यो त गलत हो नि त, यो अल्पतन्त्र हो, यो अल्पतन्त्रको अन्त्य हुनुपर्छ।
ए
एक अन्त्य यसको चाहिँ यो लामो अलिकति विस्तृत रूपमा भन्नुपर्ने हुन्छ।
कसरी हुन्छ त अन्त्य? अब यो यसलाई चाहिँ जनतालाई चित्त बुझ्दो तरिकाले होइन, अब अहिलेकै गठबन्धनले जुन सरकारले भर्खरै चौथो पटक विश्वासको मत लिनुभएको छ होइन, श्रद्धेय प्रधानमन्त्री पुष्पकमल दाहालले होइन, अब यो चारौँ पटक मात्रै होइन, देशले र गठबन्धनलाई मलाई आवश्यक पर्ने 10 देखि 12 पटक पनि म विश्वासको मत लिन सक्छु उहाँले भनिसक्नु भएको छ।
यो त अचम्मको कुरा छ क्या, ताजुबको कुरा छ क्या। यहाँ तपाईँको चाहिँ गिनिज बुकमा त्यो नाम लेखाउनु हो कि के हो? पटक पटक प्रधानमन्त्री हुनुपर्ने, 12-13 पटक चाहिँ मन्त्री हुनुपर्ने। विदेशमा अब हामीले देखेको छौँ त दुई पटक, धेरैमा दुई पटक, नभए एक पटक दुई पटकसम्म चाहिँ अब त्यो स्वाभाविक हो। त्योभन्दा बढी भएको देख्नु भएको छ र?
यहाँलाई यो व्यवस्थाभित्र भएका गतिविधिहरू पनि मन परेन।
कि उहाँहरू चाहिँ किम जोङ उन हुन खोज्नुभएको कि भ्लादिमिर पुटिन हुन खोज्नुभएको कि, म त अचम्म लाग्छ।
अब विश्व सर, म तपाईँलाई अलिकति राखेँ, तपाईँलाई अहिले लोकतन्त्रको यो लोकतन्त्रभित्रको यो व्यवस्थाभित्र भएका गतिविधिलाई यहाँले राम्रोसँग सकारात्मक तरिकाले दृष्टिकोण लाएर यसलाई चाहिँ सही मूल्याङ्कन गर्न चाहनु भएन होइन।
लोकतन्त्रमा त त्यो हुँदैन। हजुर, होइन, लोकतन्त्र यो ठिक हो कि होइन भन्ने कुरा आयो क्या।
अर्को कुरा अब
यो संसदीय व्यवस्था भनेको त तपाईँको चाहिँ वेस्ट मिनिस्टर हो। यो चाहिँ तपाईँको चाहिँ ब्रिटिसबाट आएको हो, इन्डिया हुँदै नेपाल पसेको हो। ब्रिटिसमा ठिक छ, त्यहाँ तपाईँको नैतिकता छ, इमान्दारिता छ, इन्डियामा पनि केही हदसम्म छ, तर नेपालमा चाहिँ विकृत रूपमा आयो।
ए
अब जस्तो तपाईँको अब्राहम लिङ्कनकै कुरा गर्ने भनेदेखि उहाँले डेमोक्रेसीलाई के भन्छ? Democracy is that government by the people, for the people, of the people भनेको छ नि त। यहाँ हो, बाई the people चाहिँ हो, जनताले ल्याएकै हो, तर for the leaders of the parties भएको छ कि छैन?
ल्याएकै हो। ए
जनताको लागि कहाँ छ र यार लोकतन्त्र?
त्यो जनताले महसुस गर्ने क्षण त्यो अवस्था के गरेपछि आउँछ त? अब निष्कर्षतिर जाउँ।
अब यो तपाईँको यस्तो हुन्छ, पहिलो कुरो त जनता पनि सचेत हुनु पर्यो नि त। जनताले सचेत भएर तपाईँको चाहिँ यहाँका जति पनि नयाँ पार्टीहरू उदाउनेवाला छन् अथवा यहाँका चाहिँ विविध जात जाति समुदाय छन्, विभिन्न धार्मिक सङ्घ संस्था छन्, तिनले पनि बुझाउने बेला भएको छ र स्वयं आफूले नि बुझ्नुपर्छ।
उहाँले त आफ्नो बहुमत नआउँदासम्म बुझाउन नसकिँदो रहेछ जनतालाई, त्यही कारणले अब मिसन 84 भनेर त ताकिरहनु भएको छ त।
त्यो त तपाईँको यो धमिलो पानीमा माछा मार्नको लागि यो आएको हो नि त। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ एकदमै उसमा एक ढिक्का भएको तपाईँको चाहिँ यो सङ्गम स्थलमा रहेको नेपाल त एउटा विविध जात जातिको विविध धर्म सम्प्रदाय संस्कृतिको चाहिँ सङ्गम स्थल हो नि त। त्यसलाई संसदीय व्यवस्थाले डिभाइड एन्ड रुल गरेको हो नि त।
ए
त्योभन्दा अगाडि पनि तपाईँको मनुस्मृतिको चाहिँ उसबाट चाहिँ तपाईँको चाहिँ जात जाति बनाएर शासन र शोषण गरेकै हो नि त। त्यस कारणले गर्दाखेरि एक ढिक्का भएको नेपालीलाई डिभाइड एन्ड रुलमा छ। अनि त्यो हामी के भन्छौँ भने अहिले पनि जोइन्ट एन्ड रुलमा जानु पर्यो। जुटौँ र राज गरेको सिद्धान्त गयो भनेदेखि अनि बन्छ होइन।
ए
नेपालमा त तपाईँको चाहिँ स्रोत साधन त अथाह छ, तपाईँको we have everything but नथिङमा लगेको छ नि त। तपाईँ हेर्नुहोस्, हिमाल हेर्नुहोस्, पहाड हेर्नुहोस्, पर्यटनको लागि कति उपयुक्त छ, जङ्गल हेर्नुहोस्, जडीबुटी त्यतिकै अथाह छ, कुहेर गइरहेछ, काठपात कुहेर गइरहेछ, खोला त्यतिकै बगिरहेछ, बिजुली उत्पादन गर्नु पऱ्यो, हाइड्रो पावरहरूमा चाहिँ जोड दिनु पऱ्यो र तपाईँको नेपाली जनताले चाहिँ तपाईँको विदेश नगएर त्यहाँ रोजगार पाउने हुन्छ, सिस्टमेटिक तरिकाले लानु पऱ्यो नि त।
त्यसलाई प्रशोधन छैन होइन, निर्यात छैन, प्रशोधन छैन।
अनि अर्कोतिर सिँचाइले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ कृषि प्रधान देश बनिएको छ, सिँचाइ छैन, मल बिउ छैन, किन्छु भन्दा पनि समयमा पाउँदैन, अनि कसरी कृषि प्रधान? यो त सबै आश्रित भयो।
ए भनेपछि अहिले यस्तो हजुर यो
अन्तर्निर्भरतै भएन, आत्मनिर्भरता कुरा छोडिदिउँ, अन्तर्निर्भरता पनि भएन, यो त सबै परनिर्भर भयो।
विविध क्षेत्रमा त्यही त, यो विविध क्षेत्रमा यस्ता खालका समस्याहरू देखिएका छन्। यो समस्याहरूलाई समाधान गर्नलाई आउने बजेटले कुनै परिणाम दिँदैन त्यसो भए।
यो सबै देखावटी मात्रै हुने हो। बजेट कसरी झम बनाउने, लोकप्रिय तपाईँको बजेट भाषण गर्ने, त्यहाँ तपाईँको चाहिँ अब अर्थमन्त्रीले अब के कति पाउँछ बजेट झम गर्ने, अनि त्यस पछाडि तलसम्म तपाईँको चाहिँ अहिले प्रदेश अनि त्यहाँदेखि स्थानीय निकाय यी सबै बाँडफाँड गर्दै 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 गरेर जनताको जुन विकास हुनुपर्ने काम र विभिन्न तपाईँको चाहिँ यी संरचनाहरू उद्योग धन्दाहरू खोल्ने त यी चाहिँ सबै सपना मात्रै हुन्छ।
ए
त्यस कारणले गर्दाखेरि यिनको बोल्ने मात्रै हो अहिलेसम्म देखियो। अब चाहिँ कहीँ अब यिनको चाहिँ बुद्धि फर्क्यो र अब बोध भयो, मैले केही गर्नुपर्छ देशको लागि, म यो देशको चाहिँ तपाईँको चाहिँ सच्चा नागरिक हुँ, म यो देशको नेता हुँ, म तपाईँको चाहिँ जनताको सेवक हुँ, म यो देशको सिपाही हुँ भनेर सोच्यो भने केही होला, होइन भने यिनको विकल्प खोज्ने बेला भइसकेका छन्।
होला। ए
र जनताले जति पनि चुनिएर आफ्नो प्रतिनिधि भनेर पठाएको छ नि, तिनको हरेक पाइला पाइला तपाईँको निगरानी गर्नुपर्छ।
ए
त्यसो गरेको खण्डमा यिनले कहाँ के भ्रष्टाचार घोटाला गरेको छ त्यो सबै खोल्नुपर्छ, सुशासनमा लानु पर्यो देशलाई, तपाईँको चाहिँ पारदर्शी हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो, अनि मात्रै यो
त्यही त, अब अहिले फाइल खोल्ने तयारीमा हुनुहुन्छ होइन, कतिपय फाइलहरू खोल्ने भनेर सरकारले अगाडि बढाइरहेको छ।
फाइल त एउटा गठबन्धनले अर्कोलाई खोलिदियो भनेदेखि ती जेलमा जान्छ, अर्कोले खोल्यो भने यी जेलमा जान्छन्।
ए
यी आफू आफै जेलमा जान यिनीहरू तयार छन्। यिनीहरू मिलोमत हो, बार्गेन सिस्टम हो।
भनेपछि
यी भागबन्डाको लागि चाहिँ तपाईँको यो फाइल खोल्ने घुर्की लाउने मात्रै हो, अरू केही पनि होइन। यी फाइल खोल्यो भने सबै जान्छन्, मैले भने न अधिकांश जान्छ।
जनताले यो तमासा मात्रै देख्छन्। त्यसो भए
ए यो त नाटक हो बाबा, नाटक। नाटक भएको कारणले गर्दा जनता त्यहाँ रुमलिने हो।
एकजना सांसदले त अस्ति भने यो त गाई जात्रा हो भने सांसदभित्रै सङ्घीय संसद भवनमा गाई जात्रा भने तपाईँले नाटक भन्नु एकै एकै भयो होइन।
गाई जात्रै त हो नि बाबा, नाटक न हो। यी नाटक गर्नलाई तपाईँको रुनु कराउने सुन्नु भएन, भाषण गर्दा अब कोही जोक्स भन्ने, अब प्रचण्ड पऱ्यो भने हँसाउने, नभए रुवाउने, त्योसम्म हो नि त। अब शेरबहादुरजी पनि त्यही सबै नाटक त देखेकै हो नि त, यिनको नाटक हो।
हेर्नु त आज पनि नेपाली काङ्ग्रेसले त्यहाँ चाहिँ संसद अवरोध गर्यो, त्यतिकै बिना निष्कर्षै सुरुमै सकियो।
त्यो पनि नाटक हो। एउटा टेबलमा बसेर चाहिँ कुरा गर्नु भएन, उफ्रेर हुन्छ। हुन त अब त्यहाँ त तपाईँको चाहिँ अब यहाँ चाहिँ कस्तो अटेरी भयो भनेदेखि कुनै पनि माग मुद्दा चाहिँ तपाईँको चाहिँ सुनाइ गराउनको लागि, सम्बन्धित ठाउँसम्म पुर्याउनु लागि तपाईँको बाहिर हो भनेदेखि हामी सर्वसाधारणले भने टायरै बाल्नुपर्ने हुन्छ, भन्दै गर्नुपर्ने हुन्छ, तोडफोड गर्नै पर्ने हुन्छ। यो संस्कारै बस्यो नि बाबा।
तब आजसम्म, आजका दिनसम्म होइन, नेपालीको ठुलो राजनीतिक दल, नेपालको ठुलो राजनीतिक दल, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस यो सरकार यो गठबन्धनमा एउटा चाहिँ विश्वासमा समर्थनमा आउँदैन भने अबका 4 दिनमा त आउँदैन।
अब संसदमा तपाईँको टेबुलेसन छैन। हजुर,
अध्यादेश जारी गरेर बजेट ल्याउनु पर्ने अवस्था आयो भने त्यो एउटा चाहिँ
यस्तो हुन्छ। पहिलो कुरो त यिनको नाटक हो। यिनले 11th आवरमा क्या रातारात त्यो अघिल्लो दिनमा सबै मिल्यो है, कोही पनि जेल नजाने गरेर र आफ्नो भागभन्डा कहाँ कहाँ के के छ नि त, कति पाउनु पर्ने छ होइन। अब राजदूतदेखि लिएर जीएम नियुक्तिदेखि लिएर तपाईँको कहाँ कहाँ के के भागभन्डा, अनि पैसाको के कति, कसको भागमा कति अरबौँ पर्ने, त्यो सबै मिलेपछि हामी मिल्यौँ। अब हाम्रो चाहिँ के अरे छानबिन समिति नै बन्ने भयो, यो पनि गर्ने भयो, त्यो सबै चोख्याउने काम गर्नको लागि बन्दा कोठामा यिनीहरू मिल्छन् क्या।
ए त्यो हुन्छ, त्यो हुन्छ अन्त्यमा
यो त सबै नाटक मात्रै हो। ए भइहाल्छ नि, यो त ठुलै कुरो भएन। मैले भने मिलेन भनेदेखि साँच्चै यिनीहरू यसरी नै जाने भनेदेखि यी एकतर्फीले एउटालाई हालिदिन्छन्, यिनीहरू आएपछि फेरि अर्कोलाई हालिदिन्छन्। त्यो त अब यिनीहरू सबै प्रायः जस्तो जान्छन्।
भने यिनीहरू कोही चोखा छैनन्, कोही चोखा छैनन् होइन।
को चाहिँ चोखो छ देखाउनुहोस् न। यी राष्ट्रघाती जनघाती काम गरे होइन र 2051 सालदेखि महाकाली सन्धि हेर्नुहोस्, कोशी गण्डकी, तपाईँ टनकपुर हेर्नुहोस्, सुस्ता हेर्नुहोस्, यिनले रातारात बेचेर खाएको होइनन् र?
यत्रो जनताले बलिदान दिए होइन, यत्र आन्दोलनहरू भए।
त्यसरी त्यही पैसाले यिनीहरू चलखेल गरेको होइन र? आज तपाईँको चाहिँ यी चुनावमा चाहिँ करोडौँ अरबौँ खर्च किन गरिरहेको छ त?
ए हस्, अब हामी अन्त्यमा छौँ।
यो त सबै व्यापार हो। अनि मैले भने यहाँको तपाईँको जति पनि व्यापारी इलिट्स वर्ग छ नि, कुलीन घरानाका र यो राजनीतिको कुलीन घरानाको र अनि यो माथिल्लो तहको कर्मचारीहरू, यिनीहरूकै हातमा सम्पूर्ण देशको बजेट यिनीहरूको हातमा छ, कब्जामा छ।
तपाईँ हजुर। ए
अनि कब्जामा बसी यी त व्यापारी हो, व्यापार गर्ने हो, चुनाव पनि यिनको व्यापार हो।
ए अन्त्यमा जुन अहिले नागरिकता प्रकरणमा नागरिकता कृत्यमा जसरी धनुषा अदालतले चाहिँ त्यसलाई हेर्दैछ होइन, अब त्यो अदालतका लागि यहाँबाट चाहिँ कैलाश प्रसाद सिरुवा पनि त्यहाँ पुग्नु भएको छ होइन, पक्राउ पुर्जी लगायत प्रहरी प्रशासनले त्यहाँ पुर्याएको अवस्था छ।
हजुर हजुर,
यसै गरी ठुला अरू मिडियाहरूले पनि यसलाई निगरानी गरिरहेका छन्। यो ठ्याक्कै भन्नुपर्दा गृहमन्त्री रवि लामिछानेसँग प्रतिशोध साध्नलाई हो भनेर जुन अस्ति पक्राउ गरेर लिँदाखेरिको जुन दृश्य देखिन्थ्यो नि, त्यो कता कता बचिरहेको जस्तो देखिन्छ होइन।
होइन यो त यसो हो, कानुनी रूपमा हेर्ने हो भनेदेखि दुवैजना चाहिँ तपाईँ जेल जाने हो, रवि पनि जानुहुन्छ, तपाईँको उहाँ कैलाशजी पनि जानुहुन्छ।
यो ए ए
तर के छ भनेदेखि कानुनको पनि आफ्नै दायरा हुन्छ, त्यसमा तपाईँको त्यही खोज अनुसन्धान तपाईँको ताकिदगात गर्नु पर्यो, हो होइन तपाईँको त्यो चाहिँ निर्कल हुनु पर्यो नि त। त्यसमा त तपाईँको त स्वाभाविक रूपमा चाहिँ उहाँलाई त्यो अर्को कुरो चाहिँ रविसँग जोडेर आउनु भनेको चाहिँ तपाईँको बाह्र भाइको मैले अघि कुरा गरेँ नि, बाह्र भाइसँग हो। अब कान्तिपुरले रविजीको चाहिँ अब धेरै अब जन्म कुण्डलीसम्म खोदालेर चाहिँ पर्दाफास गर्थे, त्यसको आधारमा चाहिँ अब पावर देखाएको यिनले। रविजीले भन्ने हो भने त त्यो गृहमन्त्री उप प्रधानमन्त्री तथा गृहमन्त्रीबाट राजीनामा दिएर मेरो पनि छानबिन गर्नुपर्छ, गर्नुहोस् यदि नेता हो भनेदेखि। यी त व्यापारी हो यिनी पनि। अब यी मिडिया घरानका नि व्यापारी हुन्।
अब जो चाहिँ पावरमा पुग्छ तिनले गर्ने न हो, देखाउने हो क्या, उसलाई कारवाही गरेको जसो गरेर अरू 11 भाइलाई पनि तर्साउने हो।
ए
तिनीहरू पनि मिलेर फेरि यिनलाई पनि भोलि ठिक गर्ने हो। यो त नाटक चलिरहन्छ नि, यस्तै हो।
नाटक चल्छ होइन? हस्, ए ठिक छ, त्यो अब बाँकी दिनमा भोलिका दिनमा होइन?
कानुनी रूपमा त यी दुवैजना चाहिँ जाने हो तपाईँको। त्यति मात्रै नभएर तपाईँको यो चाहिँ नेपालमा हेर्ने भनेदेखि कुनै बेला लालबहादुर पण्डितले यी सिडिओभन्दा माथिका चाहिँ सबै चाहिँ दुईवटा नागरिकता, विभिन्न देशको नागरिकता, विभिन्न देशको पासपोर्ट भएका पासपोर्टधारीहरूलाई राजीनामा दिए भनेको हो नि, यिनले पनि सकेन।
ए
यो त तपाईँको चाहिँ माफियाबाट चलेको देश हो। यो चाहिँ तपाईँको चाहिँ विदेशीको ग्राइन्ड डिजाइनमा चाहिँ भएको छ। तपाईँको चाहिँ पश्चिममा र तपाईँको दक्षिणबाट चाहिँ तपाईँको सञ्चालित सरकार भएको हुनाले यिनले चाहिँ त्यो चाहिँ अगाडि बढाउन सकेन।
यो समस्या यस्तै अल्झिरहनेछ र पछि पनि भइरहन्छ होइन?
होइन भने अहिले पनि तपाईँको राम्रोसँगले खोज तलास गर्ने भने तपाईँको चाहिँ अधिकांश तपाईँ माथिल्लो तहको र अधिकांश तपाईँको चाहिँ माथिल्लो तह अथवा त्यही खालको नेताहरू जुन चाहिँ व्यापारी रूपमा चाहिँ छिरेका छन् नि, त्यस्ताहरूको चाहिँ तपाईँको दुईवटा नागरिकता, दुईवटा पासपोर्ट त स्वाभाविक रूपमा छन्।
ए
कसले तपाईँ छानबिन गर्ने?
ए हस्,
त्यस कारणले म के भन्छु भने अब जनताले खोज्ने दिन आएछ, जनताको आवाज नै होइन। मैले भने नि अब सहारा के अरे तपाईँको आवाजविहीनहरूको आवाज र सहाराविहीनहरूको सहारा बनेर मिडियाले चाहिँ ताकेता गर्नु पर्यो र जनताले पनि त्यसलाई साथ दिनुपर्छ। जनता पनि एकजुट भएर यिनलाई चाहिँ पाइला पाइला तपाईँको हर उसमा चाहिँ निगरानी राखेर चाहिँ अगाडि बढेको खण्डमा यिनीहरू सचिन पनि सक्छ, देश विकास पनि हुनसक्छ, अनि हाम्रो जीवन नेपाली जनताको जीवन स्तर पनि उठ्न सक्छ र हामीले पनि यो देश तपाईँको चाहिँ शान्ति होइन, समृद्धि, तपाईँको उन्नति प्रगति समुन्नति भएमा त्यो हामीले नि गर्व गर्ने ठाउँ पाउँछौँ। त्यस्ता खालको चाहिँ हामीले चाहिँ खोजेको हो नि त, जनताले त्यो खोजेको हो नि त।
हामीसँग विश्वक्रान्ति नामले चिनिने देवराज लामा हुनुहुन्थ्यो। यहाँ चाहिँ राजनीतिक क्षेत्रमा निकै होइन जानकार हुनुहुन्छ र हरेक क्षेत्रमा निकै अध्ययन अनुसन्धान गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। अहिले राजनीतिक घटनाक्रमलाई यहाँले जसरी देख्नुभयो त्यसरी आफ्नो धारणा राखिदिनु भयो। फेरि अर्को घटनामा यहाँलाई चाहिँ सामेल गरौँला होइन। आज महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।